नेपाली कांग्रेस केन्द्रीय समितिका वर्तमान पदाधिकारीज्यूहरू र पूर्व पदाधिकारीज्यूहरू सहितको बैठक अहिले जारी छ। बैठक महत्त्वपूर्ण अहिलेको समसामयिक सन्दर्भमा निर्णय गरिसकेर अन्य यससँग सम्बन्धित विषयवस्तुहरूमा छलफलको क्रममै छ। यहाँहरू जान्नुहुन्छ कि मङ्सिर 29 गते नेपाली कांग्रेसले देशव्यापी रूपमा प्रदर्शन गरेको थियो र त्यो प्रदर्शनबाट सर्वसत्तावाद, भ्रष्टाचार, सरकारको दमनकारी प्रवृत्ति, तनहुँमा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको घटना, कोभिडको सन्दर्भमा सरकारले राख्नुपर्ने भूमिकाभन्दा प्रस्तुत गरेको अकर्मण्यता आदिको सन्दर्भमा देशव्यापी प्रदर्शन मार्फत जनअभिमत सरकारको विरुद्धमा, सर्वसत्तावादको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा प्रकट भएको छ। र आजको बैठकले देशभरि सहभागी सबैलाई बधाई ज्ञापन गर्दै, सम्मान व्यक्त गर्दै, समाचार प्रसारण गर्ने देशभरिको सञ्चार माध्यमलाई आभार प्रकट गर्दै, सामाजिक सञ्जाल मार्फत पनि योगदान गर्ने युवाहरूलाई पनि सम्मान बैठकले व्यक्त गरेको छ। त्यो प्रदर्शन पश्चातको अन्य कार्यक्रमहरूको सन्दर्भमा केही छलफलहरू हाम्रा जारी नै छन्। तर यहाँहरू जान्नुहुन्छ कि हिजो सरकारले संवैधानिक परिषदको गरिमा, मूल्य, संविधानको परिकल्पना, संविधानको भावना र संविधानको मर्मभन्दा विपरीत अध्यादेश जारी गर्यो। त्यो अध्यादेश संवैधानिक दृष्टिले, राजनीतिक दृष्टिले, नैतिक दृष्टिले तिनै कोणबाट गलत थियो भन्ने कुरा तपाईँ हामी जान्दछौँ। संविधानले परिकल्पना गर्दै गर्दा संवैधानिक परिषदमा किन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका तीनवटा प्रमुखहरूलाई राखियो? किन त्यसमा प्रमुख प्रतिपक्षी दलको नेतालाई पनि राखियो? राष्ट्रिय सभाको अध्यक्षलाई, प्रतिनिधि सभाको उपसभामुखलाई पनि किन राखियो? त्यसको अर्थ हो हाम्रो संविधानले परिकल्पना गरेको छ कतिपय महत्त्वपूर्ण राष्ट्रिय विषयहरूको सन्दर्भमा क्याबिनेटले मात्रै निर्णय गर्न पुग्दैन र यसमा साझा स्वामित्व बोध हुन सकोस्। त्यसकारण संविधानको त्यो स्पिरिटभन्दा बाहिर गएर गरिएको हुँदा यो संविधान विपरीत छ। नैतिक रूपमा पनि यो गलत यसकारण छ किनभने एकातर्फ सत्तारूढ पार्टीकै स्थायी समितिको बैठक चलिरहेको थियो, आफ्नै पार्टीभित्रको सन्दर्भमा व्यवस्थापन गर्न नसकेर त्यसको प्रभाव संसदमा पुग्ने कुरा, संसद संवैधानिक परिषदमा पुर्याउने कुरा नैतिक रूपमा पनि गलत थियो। राजनीतिक रूपमा पनि आफ्नो सत्तारूढ दलभित्रको द्वन्द्व, त्यो दल जोसँग संसदमा करिब करिब 2/3 मत झन्डै झन्डै रहेको अवस्थामा राजनीतिक रूपमा पनि यो किन गलत भयो भने जनताले दिएको म्यान्डेट बमोजिम झन्डै झन्डै 2/3 एउटा दलसँग हुने, तर दलभित्रको द्वन्द्व समेतलाई कारण बनाएर संवैधानिक परिषदको गरिमालाई अन्त्य गर्ने गरी अध्यादेश लिएर आउने। त्यसैले आज बसेको पदाधिकारी बैठकले निर्णय गरेको छ कि संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी मङ्सिर 30 गते जारी अध्यादेश संविधानको मर्म र भावना विपरीत रहेको छ। संसद अधिवेशन छलेर संविधानको मर्म विपरीत अध्यादेश जारी गरेर वर्तमान सरकारले अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र थप उजागर गरेको छ। संवैधानिक परिषदको गरिमा समाप्त गरेर अध्यादेश जारी गरिएपछि अब के हुन्छ भन्ने चासो नेपाली कांग्रेसको यसमा के रहन्छ, कुन प्रकारको सहभागिता रहन्छ भन्ने चासो यहाँहरूलाई छ। अध्यादेश जारी गर्नुहुन्न पार्टीका सभापति शेरबहादुर देउवाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हिजो भन्नुभएकै थियो, तर अध्यादेश जारी गरियो। अध्यादेश जारी गरिसकिएपछिको साँझको बैठकमा प्रतिपक्षी नेताको रूपमा पार्टी सभापतिको सहभागिता रहेन र आजको बैठकले थप निर्णय गरेको छ कि संवैधानिक परिषदको गरिमा समाप्त गरेर जारी गरिएको अध्यादेश पश्चात कुनै पनि निर्णय भएको खण्डमा भएको या हुने दुवै स्थितिमा नेपाली कांग्रेस पार्टीलाई सो मान्य नहुने चेतावनी पनि बैठकले दिने निर्णय गरेको छ। र बैठकले यस सम्बन्धमा अर्को गरेको निर्णय भनेको यो अध्यादेश अविलम्ब फिर्ता हुनुपर्दछ भनेर बैठकले माग गरेको छ। जारी बैठक तपाईहरुलाई जानकारी छँदैछ। त्यस्तै बैठकले सङ्घीय संसदको अधिवेशन अविलम्ब बोलाउन माग गर्ने निर्णय गरेको छ र संवैधानिक परिषद सम्बन्धी जारी अध्यादेश एवं अन्य समसामयिक राजनीतिक विषयमा छलफल गर्नलाई नेपाली कांग्रेस पार्टीको संसदीय दलको बैठक बोलाउने सम्बन्धी अहिले थप छलफल भइरहेको छ। र देशभरि भएको प्रदर्शन पश्चात अन्य कार्यक्रमहरूको बारेमा पनि हामी के उपयुक्त हुन सक्दछ, के गर्न उचित हुन सक्दछ भन्ने कुरालाई हामी केही थप छलफल गरिरहेका छौँ। साथीहरूको केही जिज्ञासा छ भने म त्यसलाई हल गर्ने प्रयत्न गर्छु।
संसद बोलाउन माग हो कि हस्ताक्षरसम्ममा केही छ तपाईँहरूको?
अब यसमा चाहिँ के हो भने तपाईँहरूलाई भन्दै गर्दाखेरि संविधानको धारा 93 ले के भन्छ भने 6 महिनासम्मको ग्याप हुनुहुन्न। अलि अगाडि नै बोलाउने कुरामा हामीबाट कमजोरी भयो भन्नु पर्यो भने त्यसलाई म स्वीकार्न तयार छु, तर संविधानको धारा 93 को 3 ले जे व्यवस्था गर्छ त्यो व्यवस्था बमोजिम हस्ताक्षर गरेर बुझाउँदै गर्दाखेरि एउटा निश्चित विषयमा संसद अधिवेशन 15 दिनमा बोलाउनु पर्ने हुन्छ। त्यो बोलाइसके पछाडि त्यो अधिवेशन त्यो उद्देश्यका साथ त सकिन्छ। त्यसपछि त फेरि सरकारलाई सुविधा के हुने हो भन्दा 6 महिनासम्म नबोलायो। संविधानको धारा 93 ले त सरकारलाई स्वतन्त्र ढङ्गले 6 महिना त बालुवाटारमा आफ्नै ढङ्गको चाहिँ सत्ताको द्वन्द्व गर्नलाई छुट हुने हो। त्यसकारण नेपाली कङ्ग्रेस पार्टी अब संसदको अधिवेशनलाई चाहिँ जुन अधिवेशनको मुखमा हामी छौँ त्यो अधिवेशनलाई अविलम्ब बोलाउने कुरामा हामी जोड गर्नतर्फ लाग्छौँ। हामी हस्ताक्षरै गरेर बुझाएर अनि एउटा विषयमा अध्यादेशमा छलफल गरेर 6 महिनासम्म सरकारलाई रचगच गरेर छोड्न दिने गरी त्यो प्रकारको गल्ती गर्ने पक्षमा हामी छैनौँ। यो अहिले मैले तपाईँहरूलाई बताउँदै गरेको जति छ यो लिखितमा यसको सार लिखित रूपमा पनि विज्ञप्ति जारी हुन्छ र लिखित रूपमा जे जारी भएको हुन्छ त्यो स्वाभाविक छ कि त्यो नेपाली कङ्ग्रेस पार्टीको निर्णयका साथ हुन्छ र प्रवक्ताले त्यसलाई थप त्यसको सन्दर्भ अघि पछि जोड्ने बोल्ने भन्ने मेरो जिम्मेवारीको कुरा हो। तर लिखित रूपमा आउँदै गर्दा नै तपाईँहरूले प्रश्न पाउनुहुनेछ कि यो संवैधानिक परिषदको गरिमालाई समाप्त गरेर जारी गरिएको अध्यादेश पश्चात कुनै निर्णय भएको रहेछ भने या कुनै निर्णय अब गरिन्छ भने त्यो निर्णय हाम्रो लागि मान्य हुनेछ।